बिकेन कालीकोटे, मेरो घर केलाबारी मोरङ। म काठमाडौँ कपाल दान गर्न आएको। मैले यो कपाल क्यान्सर पीडित जुन केमोथेरापी युज गरिरहेको हुन्छन् उहाँहरूको कपाल झरेको हुन्छ, त्यसको लागि मैले यो कपाल दान गरेको।
डोनेसन दिन धेरै टाढा टाढाको मान्छेहरू पनि आउनुभएको छ। एउटा विग बनाउनलाई 3 महिना लाग्दो रहेछ। 10 जनाको कपाल काट्यो भने बल्ल एकजनाको विग बन्छ। तपाईँहरूलाई पनि यदि इन्ट्रेस्ट लाग्छ भने आउन सक्नुहुन्छ। हाम्रो कोसिसमा तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। एउटा सानो सहयोगले गर्दा कसैलाई खुसी मिल्न सक्छ। त्यो खुसी जस्तो ठुलो खुसी केही पनि हुँदैन, जुन मैले पनि फिल गरेको छु।
अब डिप्रेसनहरूसम्म कन्डिसन नपुगोस् हैन, नक्कली कपाल लगाएर पनि बाहिर निस्किन पायो भनेदेखि बाहिर हिँड्ने डुल्ने आफ्नो काम जानेसम्म पनि क्षमता चाहिँ रहने भएको कारणले चाहिँ नि यो नक्कली कपालको इम्पोर्टेन्स चाहिँ रहेको छ। प्लिज त्यसलाई चाहिँ नि अब आफ्नो कपाल खेर नफाल्नुहोस् पार्लरमा हैन, काटेर। तपाईँको कपाल वेस्ट पनि जाँदैन, उहाँहरूले पनि त्यो कपाल पाएर एउटा खुसीको अनुभव चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कपाल नभएको मान्छे आइसकेपछि सबैभन्दा पहिला हामीले कति ठाउँमा चाहिँ कपाल लगाइदिनु पर्ने हो, पहिला सुरु त्यो एरियाको चाहिँ हामीले मेजरमेन्ट लिन्छौँ होइन। त्यो क्यान्सर पेसेन्टहरू केमोथेरापी दिएपछि नर्मली पुरै टाउकोभरि लगाइदिनु पर्ने हुन्छ। यो कपाल चाहिँ एक एकवटा जालीको पुवालमा एक एकवटा कपाल बुन्नुपर्ने भएकोले त्यसको लागि चाहिँ सबैभन्दा बढी समय लाग्ने हो।
कसैको खुसीको लागि एउटा प्रेरणा बन्न चाहनुहुन्छ भने तपाईँहरूले कपाल दान गर्न सक्नुहुनेछ।